कभर बन्ला कि, बट नो, सानो पिक रहेको थियो निमाको साइडबाट, त्यो नक एन्ड किलमा कन्भर्ट भइसकेका।
यतिखेर यो टाइममा उनीहरू अगाडि बढ्ने कोसिस, गाडी पड्काइन्थ्यो भने दुईजना प्लेयरलाई एकैचोटि टेक डाउन गर्न सक्ने चान्सेस रहेको थियो। इजी टेक डाउन गर्नेवाला छन्। एजेको पछाडिबाट राम्रो सपोर्ट रहेको थियो।
Praveen and Assassin pushing from front. Sinister यहाँ सायद काम गरिरहेको छन् ल्याडर साइडमा। इभन किल फिल्डमा हामीले देख्न सकिन्छ T2K पनि क्लासमा आउँदैछ। भाइब्सको किलर नकआउट भएको छन्, सो यो थोरै खराब रहन सक्छ, बट जिगलको पनि पछाडिबाट सपोर्ट आउने भयो। नो, जिगल भर्खर के आएको, तिमीलाई नकआउट निकालेको छ सेफुको साइडबाट। एवनको एगेन्स्टमा भाइबको पुस एन्ड then भाइब्सले एवनलाई एलिमिनेट त गर्यो, बट डी सही टाइममा थर्ड पार्टीको लागि आएको छ। एन्ड डिई भर्सेस जुन भाइब्सको लभ स्टोरी चलिरहेको थियो त्यो कन्टिन्यू रहनेवाला छ। एपिसोड 2 को लागि हामी जाँदैछौँ। सो किलर बच्छन् भने could be a good asset, but भाइब्सको माथि यहाँ डी चढ्दैछ।
डीको तर्फबाट जुन एग्रेसन देखाइयो, एउटा किल उठाइएको छ। बाँकी तिनजना प्लेयर अझै पनि अभाइलेबल रहेका थिए। भाइब्सको लागि प्लेयर बचाउने कोसिस गरिएको छ। किलरको नजिकै स्मोक फालियो एन्ड किलरलाई कम्पाउन्डभित्र बोलाइएको छ। रिभाइभ त निकाल्लान्, तर टिम डेडा गाइजको तर्फबाट नेट फाल्नको लागि रेटेड एउटा पर्फेक्ट स्पटमा छन् भन्दा हुन्छ, किनभने उनले स्पट गर्न सक्छन्। असासिन त्यहाँ देखिराखिएका थिए एन्ड नेट फाल्नको लागि ट्राई गरियो। त्यो ल्याडरको छेउमा सायद त्यहाँ कोही अभाइलेबल छन् जस्तो मैले देखिनँ। प्रवीण पनि अलिकति पछाडि बसिराखेका थिए। Which is with भाइब्सको तर्फबाट डेल्टालाई पनि डाउन निकालिँदैछ। नेट फालियो, किलर रिभाइभ हुन पाउनेवाला थिएनन्। Killer gonna be taken down. Team डेडा गाइजको नाममा आउनेवाला छ ए वानको नकको किल भने सिफु अर्को एउटा नेटको लागि जाँदैछन्। प्रवीणमाथि इफेक्टिभ यहाँ ड्यामेज दिनेवाला छ। टिम डेडा गाइज पुस गर्न सक्छन्। टु म्यान मात्र त्यहाँ रहेका थिए। सायद उनीहरूलाई त्यो कुराको आइडिया अलरेडी भइसकेको छ। And Praveen gonna be taken down once again. नेटको एउटा राम्रो इफेक्ट देखाउँदैछ टिम डेडा गाइज। अब त 1v4को सिचुएसन छ भाइब्सको लागि। असासिन आफ्नो प्लेयर बचाउने कोसिस पनि गर्दैछन्। सिफु यहाँ टेक डाउन हुन पुग्छन्। असासिनको पर्फेक्ट प्रिकुक नेट रहेको थियो। टिम डेडा गाइजलाई ब्रेक लगाइदियो यो नेटले, नभए यहाँ 1v4मा राम्रो च्यालेन्ज दिन सक्थे।
त्यो बिचमा अब असासिनले पाउनेवाला छ माथि रिकभरीको टाइम। डी त्यहीँ तलपट्टि रहेको छ। नेट अझै पनि युजफुल रहन सक्छ। एन्ड असासिन आफ्नो साइडबाट चाहिँ त्यही कोसिसमा चलिरहेको छ। टिपिपी लिने एङ्गलहरू चाहिँ डबल चेक गरिएको छ असासिनको साइडबाट। विथ the net डिईले पुस त गर्यो, एज पाएको छ। They are happy, I'm pretty sure they are happy, but बब्लुको टिमको एन्ट्री पनि सायद डीले नोट गर्नेवाला छ। डीको लागि किल पिक गर्ने राम्रो मौका बन्न सक्छ। इभन हाई भोल्टेजको एगेन्स्टमा अब चाहिँ डिआरएस नक निकाल्दैछ। केही ऱ्यान्डम सर्ट्सहरू जान्छ त इलुजनको साइडबाट देख्न पाएको छैन। अझै पनि हामीले फ्र्यागलाई मिस गरिएको छ गेममा भने डिआरएसले माथिल्लो पोर्सन जोनको कन्ट्रोलमा चाहिँ लिइसकेका छ। डिई भर्सेस भाइब्स यो राइभलरी अझै पनि कन्टिन्यू हुनेवाला छ। रेटेड नेटको लागि जाँदै थिए, बट सायद प्रोजेक्टाइल सही रहेन एन्ड then फर्किएको थियो, फेरि पनि कुक गरिनेवाला छ। अब यो सायद यो नेट जानेवाला छ। प्रवीणको एङ्गल डबल चेकको लागि थियो, बट त्यो पनि कनेक्सनमा चाहिँ आएको छैन। स्टलबर्टको टिम अब फेरि स्ट्रगल गर्दैछ। अघिल्लो नकबाट त बचेको थियो, बट यो नकबाट फेरि फ्युचर स्टेसनको अगेन्स्टमा जाँदाखेरि बच्ने चान्सेस मैले एकदमै न्यून देखिरहेको छु। एक्सन बचिरहेको छ फाइदा जोनको लागि। एन्ड then action माथि गाडी चढाएको थियो, उडे गुडे के के भयो, but is now out of the game. And then बब्लुको टिमको लागि पनि किल देख्न सकिन्छ भने फाइनली इको प्रपर पुसमा यहाँ अब फाइभ एलिमिनेट हुनेवाला छ। फेरि फ्युचर स्टेसन पनि त्यस्तै त्यस्तै भर्जमा छ। हिजो पनि बब्लु भर्सेस आइएट भएको थियो, आज पनि सेम कुरा नक रहन सक्छ। सायद अवेर छैनन् यहाँ बब्लुको प्लेयरहरू, त्यो नेट बारेमा केही ड्यामेज रह्यो, बट स्क्वाड एलिमिनेसन चाहिँ आएन। नेपाली टिमहरू देखिरहेको छु मैले अझै पनि, बट नो सेम स्टोरी सायद रिपिट भयो आज, बट उल्टा तरिकाले।
हो, नेट।
किन भन्दा हिजो आइएटको नेटमा बब्लु हेलमेट भएको थियो, आज बब्लुको नेटमा आइएट गेमबाट बाहिर।
सिलको टिमलाई देख्न सक्छौँ, नम्बर जोगाएर राखेको छ। 5 किल अलरेडी उनीहरूसँग अभाइलेबल रहेको थियो। 5वटा टिम 16वटा प्लेयर लबीमा अझै पनि देख्न सक्छौँ। फ्युचर स्टेसन, सिल र बब्लुको टिम रहेको छ भने डिआरएस र डेरा गाइज पनि रहेका थिए। यहाँ सिलको प्लेयर गाडीलाई कभर बनाउने कोसिस। जोन वाइजकै कुरा गर्नुपर्दाखेरि जोनको एउटा एज पाउनेवाला छ टिम सिलको तर्फबाट। बाँकी प्लेयर्सहरू जोनको लागि आउनुपर्ने हुन्छ। सायद डेरा गाइजले पनि केही हदसम्म चाहिँ त्यहाँ फेभर गरिदिएको छ। जोनले एउटा वालको सपोर्ट पनि पाउनेवाला छन्। सिफु पिक सर्ट दिनको लागि ट्राई गर्छन्। सिलको अगेन्स्टमा ड्यामेज पनि सायद अलिअलि डिल पनि हुँदैछ, तर स्मोकै स्मोकको वाल अब एकैछिनको लागि भए पनि त्यहाँ टिम डेडा गाइजलाई भिजन ब्लक गरिएको थियो। टिम डिआरएस नम्बर जोगाएर बसेको छ। डिआरएसको लागि पनि एउटा राम्रो कमब्याक फेरि हुन सक्छ यो म्याचबाट। क्लच बाबा सरप्राइजको लागि जान सक्छन्। बब्लुको अगेन्स्टमा सायद उनले उठेर सर्ट दिनुपर्ने हुन्छ। चारैजना प्लेयर अभाइलेबल छन्, तिनजना प्लेयर अभाइलेबल छन्। त्यहाँ अगाडि एकजना नक पनि रहेका थिए। जिब्यानलाई त इजी स्पटिङको साथमा डाउन निकाल्नुपर्ने हुन्छ, तर क्लच बाबा आफ्नो पोजिसन अरूले त्यहाँ थाहा पाइसकेका छन्। त्यो कारणले गर्दाखेरि फलब्याक गर्ने कोसिस गर्दैछन्। उनको एचपी निकै नै लो छ, आफूले आफूलाई हिल पनि गर्दै थिए, तर जोनले उनलाई प्रेसर दिइसकेको छ। अब त्यो रुखको कभर छोडेर उनी अगाडि बढ्नुपर्ने हुन्छ। बब्लुको टिमको तर्फबाट जिब्यानले पनि त्यो कुरा रियलाइज गर्छन्। लोवर साइडमा हेर्ने कोसिस गरिएको थियो। क्लच बाबा बच्न खोज्दा खोज्दै ग्याल्जेनको स्प्रेबाट चाहिँ डाउन हुन पुगे।
टप फ्र्यागरको नजरबाट कुनै बस थियो र भन्ने यहाँ देखाइँदैछ भने डिआरएस डी देख्न सकिन्छ। दुईटा नेपालको स्ट्रङ टिमहरू यहाँ लबी रिप्रेजेन्ट गर्दैछ। अर्को नक यहाँ देख्न पाइनेवाला छ। बब्लुको वुल्फ धेरै नै अगाडि गइसकेको छ। डिआरएसको साइडमा उनी पुग्नेवाला छन्। मेबी उनको एगेन्स्टमा एक्सन एक्सपेक्ट गर्न सकिन्छ। Is spotted, थोरै ड्यामेज पनि डिल गरेको थियो माफिया निन्जाले। अब आउनेवाला छ मिनी जोन, म एक्सपेक्ट गरेको छु अब मिनी जोन बनाउनेवाला छ त्यो साइडमा। गाडी पड्काइयो पहिलाबाट ड्यामेज डिल गर्ने भनेपछि अब आउन सक्छ थ्रोएबल्स। There we go, पहिलो थ्रोएबल काउन्ट गर्दा पनि हुन्छ। माफिया निन्जा जब थ्रोएबल्सको युजमा आउँछ तब थोरै काउन्ट गर्दा पनि हुन्छ। बट यहाँ अलमोस्ट गाह्रो परिसकेको थियो। नेट कनेक्टेड पनि र इनफ्याक्टमा एलिमिनेसन पुरै टिमको थ्रुबाट चाहिँ निकालेको छ डिआरएस। थोरै स्लो पेस गेम डिआरएस खेल्ने कोसिस, 3 किलको साथमा छ टिम टिल the moment. डिईको टिमको चारैजना प्लेयर छन्, डिआरएसबाट चारैजना प्लेयर छन्। सिलको प्लेयरलाई पिनमा राखेको छ यहाँ टिम डेडा गाइजले। सिलको टिमको पोजिसन सायद आइडिया रहन सक्छ अब यत्रो सब एक्सन हुँदा डिआरएसलाई पनि, किन भन्दा क्लोज बाई उनीहरू अलमोस्ट पुगिसकेका छ। एक साइडबाट अफ एङ्गलमा पुरै स्क्वाड एलिमिनेट उनीहरूले गर्न पनि सक्छ, जुन किल आएको थिएन। बट यहाँ नक निक्लेको छ अल टुगेदरमा, त्यो नकलाई किलमा कन्भर्ट गर्नको लागि डी डेस्परेट छ। डीले हिजो जहाँ गेम छोडेको थियो त्यहीँबाट उठाएको छ भन्दा पनि हुन्छ। बट यो गेमको चिकन डिनर दुइटा नेपाली टिमको बिचको क्लासले डिसाइड गर्छ फिल हुँदैछ।
किलालाई पनि यहाँ डाउन निकालेका छन् ग्याल्जेनको सर्टले। अब लास्ट म्यान सर्भाइभिङ बन्न पुगिसकेको छ सिलको लागि पनि 4v4को फाइट देख्न पाइन्छ होला। अब यहाँ नेपाली टिमको बिचमा सिल आफ्नो प्लेयरलाई बचाउने कोसिस त गर्दैछ, तर भने चान्स देखेको छैन। यहाँ किल कन्फर्मेसन वाइज पनि टिम डिआरएसको तर्फबाट नेडले उठाउँदैछ भने ग्याल्जेन अलिकति अगाडि बढ्नको लागि ट्राई गर्छ। थ्रु आउट स्मोक सुतेर सर्ट दिने कोसिस, ऱ्यान्डम फायर दिँदै थिए उनी स्मोकभित्र, केही कनेक्सन आयो तर उनलाई एक्ज्याक्ट लोकेसन उनले पत्ता लगाउन सकेनन्। टिम डेडा गाइस गाडी झिक्ने कोसिस, यो टाइममा सायद जोन उनीहरूको फेभरमा पनि रहेको छ, जोनले उनीहरूलाई साथ दिनेवाला छ। गाडीको एउटा राम्रो कभर बनाउन सक्छन् रेटेडले, एन्ड उनको आइडिया नै त्यही रहेको थियो, गाडी लिएर राखेका छन् अगाडि ताकि उनले चाहिँ इजी वेमा आफ्नो लागि एउटा वाल बनाउन सकुन् भनेर। वाली बढ्ने कोसिस त गर्लान्, तर उनीसँग पनि जोनको प्रेसर रहेको छ। जोन क्लोजिङ स्टार्ट भइसकेको छ, क्रल गर्नुपर्ने हुन्छ। क्रल गर्ने बित्तिकै उनको पोजिसन रिभिल हुनु पुग्थ्यो एन्ड सिफुको ऱ्यान्डम सर्ट एक्ज्याक्ट ठाउँमा पुगिसकेको छ एन्ड वाली टेक डाउन हुने बित्तिकै अब 4v4 को क्लास, दुईटा बिग टिम फ्रम नेपाल।
हो, दुईटा नेपालको बिग टिम, बट डीसँग जोनको एडभान्टेज छ, हिजो जोनको एडभान्टेज छ, त्यसलाई कन्भर्ट गर्न सकेको थिएन। बट आज सेम कुरा हुन्छ, या डिआरएसले कहानी डिफ्रेन्ट गराउनेवाला छ या डीले कहानी डिफ्रेन्ट गराउनेवाला छ। डिआरएसको लागि पनि प्रेसर छ because till the moment त्यो पर्फर्मेन्स आएको छैन जुन एक्सपेक्ट गरिएको थियो। डिआरएस 5 किल लिएर यहाँसम्म पुगेको थियो भने डीको टिमको लागि पनि एक्ज्याक्टली सेम कुरा छ, 5 किल नै रहेको छ as a team, 5-5 kills लिएर। बट एउटा कुरा यहाँ सेक्योर यो भयो कि नेपाली टिम नै बन्नेवाला छ यो म्याच जित्ने भने। डिआरएसको टिमबाट 1-1-1 गर्दै स्लो रोटेसन केही गरिकन आफैलाई सेटल गराउने कोसिस गरिएको छ, ड्यामेज फेस गर्न सक्छन्। बट गाडी पड्केपछि अब त्यो कभर बन्ला कि, बट नो, सानो पिक रहेको थियो निमाको साइडबाट, त्यो नक एन्ड किलमा कन्भर्ट भइसकेको छ। Now is 3v4 looking strong D, but नेटबाट बस्नुपर्ने हुन्छ। डिआरएस मतलब थ्रोएबल्सको बल बुतामा खेल्ने गर्छ। I think त्यो कुरा चाहिँ थोरै नोट गर्नुपर्ने हुन्छ। यहाँ अर्को एउटा थ्रोएबल एक्सपेक्ट गरेको छु म टिल the moment. अब माफिया निन्जाले प्लेयर स्पट गरे, इलुजन अफ गार्ड रहेको छन् भन्दा हुन्छ। एज I think सायद अब त इलुजनले पनि स्पट छ गरे, पिक आउँछ कि आउँदैन, नेड कसको साइडबाट कनेक्ट हुनेवाला छ, ऱ्यान्डम सर्ट्सहरू पनि गइराखेको छ। बट अब त माफिया निन्जालाई थाहा भयो पोजिसनको बारेमा कि नेड सही ठाउँमा फाल्छन् त उनले। पहिला इलुजनलाई टेक डाउन गर्नको लागि त्यो साइडमा नेड फालिएको थियो, बट त्यो पनि वेस्ट मात्रै हुन पुग्यो। 3v4 को फाइट यहाँ एकदमै टफ च्यालेन्ज बनेको छ। अनटप अलिकता ओपनबाट पुस गर्दै थिए, बट उनले पनि सोचे कि not the right one, because पिकमा जुन रहेको छ स्टेक रहेको छ त्यो चिकन डिनरले 1000 USD दिनेवाला छ। ए चाहिँ एङ्गल बनाउँदैछन्, के डी निक्लिन्छ त चिकन डिनर लिएर, हिजो गर्न नसकेको कसर पुरा गर्छ त, के डिआरएसको कमब्याक जर्नी चिकन डिनरको साथमा तय हुनेवाला छ त? त्यसको इन्टेन्स फाइट एक्सन यहाँ अझै चल्दैछ।
अहिलेको लागि जोन निकै नै सानो भइसक्यो। टिम डेढा गाइज डिफेन्ड राम्रो गरिरहेको छ। डिआरएसको लागि एकजनाको क्याजुअलिटी अलिकति डिसएडभान्टेज बन्न पुग्छ कि नम्बर वाइजको कुरा गर्नुपर्दाखेरि जुन वेमा सिफु स्मोक फालिरहेका छन् हामी देख्न सक्छौँ उनीहरूलाई जोनले फेभर गरिदिएको छैन। 20 मिटरको डिस्टेन्स कभर गर्नु छ भनेपछि टिम डिआरएस यो मौकाको फाइदा उठाउन सक्छ। माफिया निन्जा अलिकति अगाडि बसेका छन्, ग्याल्जेन र एजे पछाडिबाट सपोर्टिभ रोल खेल्न सक्छन्। अनटपको निकै नै नजिकै रहेका थिए माफिया निन्जा, यदि स्पट गर्छन् अनटपले माफिया निन्जालाई त्यसपछि डीले आफ्नो मोमेन्टम बनाउन सक्छ। भेहिकल अप्रोच यतिखेर यो टाइममा उनीहरू अगाडि बढ्ने कोसिस, गाडी पड्काइन्छ भने दुईजना प्लेयरलाई एकैचोटि टेक डाउन गर्न सक्ने चान्सेस रहेको थियो। इजी टेक डाउन गर्नेवाला छन्। एजेको पछाडिबाट राम्रो सपोर्ट रहेको थियो। माफिया निन्जा मौकाको फाइदा उठाउने कोसिस गर्दैछन्। रेटेडलाई पनि डाउन निकालिएको छ। टिम डेडाई गाइस भल्नरेबल भइसकेको छ। यहाँ अर्को प्लेयरलाई पनि टेक डाउन गर्यो टिम डिआरएस। अब के यहाँ 3v2 को सिचुएसन म्यानेज गर्नेवाला छन् त? इल्युजन आफैले आफूलाई हिल गर्ने कोसिस, उनी ब्यान्डेज रगड्दै थिए and Illusion gonna be taken down. Last man surviving on top पनि यहाँ डाउन हुने बित्तिकै टिम डिआरएस पहिलो गेम चिकन डिनर उनीहरूको खाता।